दर्शक महानुभाव, दुई सन्तान सहित विद्यालय फर्किरहेकी 29 वर्षीय शिक्षिका सीता खड्का सधैँका लागि बीच बाटोमै अस्ताइन्।
ऊ त्यो घुम्तीबाट डाइरेक्ट यता सल्लाहमा ठोकियो रहेछ, सल्लाहबाट यहाँ आयो।
दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को गाङबाट बोलिरहेको छु र यहाँबाट अत्यन्तै दुःखद घटना तपाईमाझ राख्न गइराखेको छु। 22 गते रुन्टीगढी गाउँपालिका शिक्षा शाखाले सीता खड्कालाई प्रश्नपत्र प्रशिक्षण तालिममा लिबाङ खटाएको थियो अनि त्यही तालिमका लागि 22 गते विद्यालयबाट लिबाङतर्फ हिँडेकी थिइन्। उनले 23 र 24 गते उक्त प्रशिक्षण तालिम लिएर हिजो मात्रै विद्यालयतर्फ फर्किँदै गरेकी थिइन्। जीप दुर्घटना हुँदा उनले सधैँका लागि यो संसार छाडेकी छिन्। उनले ती दुई सन्तानहरू काखीमा च्यापेर बचाइरहन्, तर उनीहरूलाई बचाउँदा बचाउँदै आफूले भने सधैँका लागि यो संसार छाडेकी छिन्। दर्शक महानुभाव, यो अत्यन्तै दुःखद खबर यति बेला तपाईमाझ राखिरहेका छौँ र हामी यति बेला घटनास्थलमा छौँ। घटनास्थलबाट हामी प्रत्यक्षदर्शीहरूको भनाइ तपाईमाझ राख्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला।
हजुरको नाम चाहिँ के हो म्याडम?
मेरो नाम शान्ति बुढा हो सर।
हजुरको घर पनि यहीँ पर्छ?
हजुर सर, हजुर।
गाङमै? यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो? कति बजेको समयमा यो गाडी यहाँबाट खसेको रहेछ?
4:30 बजे हो सर यो घटना घटेको। विद्यार्थीहरू छुट्टी भएर यतातिर आइरहेको बेला विद्यार्थीले प्रत्यक्ष देखेर छन्। यता पहाडीको नानीले त्यो बाबु, सानो बाबुलाई म्याडमको त्यो छोरालाई त्यही नानीले उठायो भन्ने पछि मैले आएर सुने। यहीँ के अरे यहीँबाट त्यो बच्चाले पो अहिले भन्थ्यो अरे ठुलो बाबुले होसमा आएपछि तल जानेसम्म पनि गीत बज्या हो, मम्मीले हामीलाई बचाउनको लागि हामीलाई अँगालोमा हाल्नुभयो हो। तल एउटा रुखमा ठोकेपछि अरू निक्लेर भागे भनेर भन्थ्यो अरे।
त्यो सानो बाबुले?
हजुर सर, हजुर। ठुलो वाला बाबुले भन्थ्यो अरे, सानो वाला चाहिँ त्यस्तो सानो छ, नाबालक पनि छ, कहाँ बोल्न सक्थ्यो होला र। त्यो ठुलो हुने बाबुले भन्थ्यो अरे सर।
हजुर।
बिहान सरहरू आउनुभएको थियो, शिक्षिकाको त्यो सँगै पढ्ने स्टाफहरू आउनुभएको थियो। उहाँ सरहरूले फोटो देखाउनु भएको थियो, यो हस्पिटलमा छन् बच्चाहरू। अनि मलाई म पर डाला काट्न आएको थिएँ, मलाई जाम म्याडम भन्नुभयो। अनि यहाँ आएँ। अनि सरहरूले कहाँनिर हो, यस्तो यस्तो भएको छ, हाम्रो स्टाफ हुनुहुन्छ भन्नुभएको थियो। अनि स्टाफ उहाँ सर पनि रोनु भएको थियो। स्टाफ मेरो हाम्रो स्टाफ एकदम राम्रो स्टाफ हो, पोहोर साल मात्रै के अरे नाम निकाल्नु भएको हो, अहिले त्यही सम्बन्धी नै जानुभयो उहाँको सरसँग आफ्नो बुढासँग उहाँ लिबाङ जानुभएको। अनि डारबोटमा सरहरू माथि आफ्नो गाउँतिर घरतिर, अनि म्याडम र छोरा दुई छोराहरू यतातिर फर्किरह अरे।
स्कुल गइरहेको?
हजुर सर, स्कुल गइरहेको। अनि यहाँ कति दुई किलोमिटर कति होला बाटो, त्यतिमै कति 2 घन्टा पछि पो त्यो घटना घट्यो सर। उताबाट छुटेपछि सर त लक्सक उतै पुगिसक्नु भएन। त्यतिखेर सब बिचमा ड्राइभरहरू किन बस्नुभयो त्यहाँ, अलिक गाडी ढिलो आयो कि, अनि खै त्यो अलि ढिलो आयो क्या सर। त्यसपछि यहाँ
उहाँको श्रीमानले जो चाहिँ मृतक सीता हुनुहुन्छ, उहाँको श्रीमानले चाहिँ गाडीमा चढाएर चाहिँ आफू चाहिँ घरतर्फ जानुभयो।
गाडी नआए सर, गाडी आएन रे, वेट गरेर तिमीहरू अहिले गाडी आएपछि जानु, म गएँ भनेर उहाँ सर जानुभयो अरे। अनि सीता त्यहाँ मृतकको चाहिँ पछि आउनुभयो रहेछ।
पछि गाडी आएपछि चाहिँ आउनुभएको रहेछ।
हजुर सर, हजुर।
यो खास बोलेरो गाडी, यो सामान बोक्ने गाडी पनि रहेछ।
हजुर सर, हजुर। सामान उता पुऱ्याएर फर्किरह अरे सर खालि। अनि हामीलाई लग्नु, हामी अप्ठ्यारो परेका छौँ, हामी उहाँ होलिरसम्म लग्नु भन्नुभयो अरे। अनि लग्नु भयो, लिनु भयो अरे। अनि खै के भएर हो स्वाट्टै यहाँबाट खस्यो रहेछ कि सर।
अनि जो सीता मृतक हुनुहुन्छ उहाँका दुई छोराहरू पनि तपाईँले फोटोमा पनि देखे भन्नु।
हजुर सर, हजुर।
भर्खरको हुनुहुन्छ नि?
हजुर, भर्खरको सानो छ। बिहान त म रोयाम सर, के अरे सानो बच्चा, अनि आमालाई अरे छोरा दुईवटा छोराछोरीलाई बचाउनको लागि आमाले आफ्नो प्राण त्याग गर्नुभयो। दुःखदायी घटना घटेको छ। मृतक परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु यहाँबाट। के अरे म प्रत्यक्ष उहाँलाई देखेको छुइनँ, तर मेरो मानवीयको कारणले चाहिँ मलाई एकदम मन छोया छ। यो घटना नघटियोस्, अरू अरू ठाउँमा यस्तो नहोस् भन्न चाहन्छु सर।
जस्तो नि तपाईँले भन्नुभयो छोराले चाहिँ आमाले हामीलाई बचाउनको लागि धेरै कोसिस गर्नुभयो भन्नुभयो, छोराले के भन्नुभएको थियो भन्नुभएको थियो?
छोराले यस्तो भन्नुभएको थियो अरे, त्यो अरू भागिसकेपछि मम्मी पनि भाग्नु होला भन्ने डर थियो होला बच्चालाई। अनि मम्मीले हामीलाई च्यापेर आफू त्योमा ठोक्किनु भयो, गाडीमा ठोक्किनु भयो, हामी मम्मीले हामीलाई काखमा च्याप्नु भयो भन्थ्यो अरे ठुलो हुने बाबुले। त्यो सरहरूले भन्नुभएको थियो बिहान आउने आफ्नो स्टाफले।
भनेपछि आमाले आफ्नो सन्तानलाई बचाइन् तर आफू रहिन् होइन?
हजुर हजुर हजुर, आफू रहनु भएन तर दुईवटा सन्तानलाई बचाउनु भयो।
उहाँको अवस्थाको बारेमा तल गाडी खसिसके पछाडि यहीँ घटनास्थलमै ज्यान गएको रहेछ कि पछि प्राण उपचार?
घटनास्थलमै सर, घटनास्थलमै त्यो उहाँहरू अरू गाउँका मान्छे आउँदाखेरि परान थिएन अरे सर।
ए कस्तो यो गाडीले उहाँलाई च्यापेछ कि उहाँको शरीरै छुट्टै?
त्यो च्याप्याएको सर, निक्लिएर बाहिरतिर च्याप्याएको।
ए उछिटिएर, त्यहाँबाट उछिटिएर
हजुर सर, हजुर। अनि कपडा पनि आफ्नो मान्छे सायद आफ्नो श्रीमान पनि अलि ढिलो आउनुभयो होला, कपडाहरू पनि त्यत्तिकै लापत्तै छ सर अझै।
अझै पनि यहीँ छ कपडाहरू पनि।
हजुर सर, हजुर, उहाँ म्याडमको कपडा अझै छ। यतातिरको खालमा एउटा बाबुको टुपी छ, अनि उतातिर चाहिँ म्याडमको कपडा छ अझै।
हजुर। अनि उहाँलाई जस्तो चोटहरू शरीरमै रहेछ कि के रहेछ बुझ्नुभयो?
शरीरमै। अनि त्यो उता यस्तो ठोकिँदाखेरि यहाँ पम्पुरामा लाग्यो क्या के सर, अनि खुन चाहिँ यहाँ कताबाट आइरहेको छ भन्थे। अनि त्यो आफ्नो आफन्तीहरू आएपछि त्यो कपडा पनि नछोर्या भए हुन्थ्यो। अलिक कस्तो कस्तो लाग्यो कि मलाई झनै दुःख लाग्यो त्यो उहाँको कपडा देख्दाखेरि कस्तो कस्तो दुःख लाग्यो कि अघि नै बिहान गएको थियौँ तल, अनि कस्तो हत्ते लाग्ने मन छ कि सर।
कपडा त्यहीँ छन् है, रगतहरू ब्लड।
हजुर, कपडा छन्, रगतहरू बलटहरू छन्, अनि त्यो चप्पल पनि एकातिर पुरा छरेर बसेको छ सर चप्पल, अनि त्यो खुनहरू पनि बगेको छ त्यहाँ, हेर्ने छैन सर, हेर्ने जस्तो छैन।
त्यो दुईजना बच्चाहरूको अवस्था चाहिँ अहिले कस्तो छ बुझ्न पाउनु भएको छ?
बच्चाहरूको अवस्था अघिको सरले भने अनुसार चाहिँ अहिले होस खुल्या छ अरे सर। त्यो सानो बाबुभन्दा ठुलो अलि सिरियस नै छ अरे, ठुलो बाबु चाहिँ अलि सिरियस नै छ भन्नुभएको थियो अघि नै सरले। उहाँ सरहरू पनि आफ्नो स्टाफहरू पनि उहाँ जानुभएको छ, के अरे लिबाङतिर जानुभएको छ।
लिभाङ जानु।
हजुर,
जस्तो उहाँको श्रीमानले के गर्नुहुँदो रहेछ? उहाँ श्रीमानले पनि पढाउनु
उहाँ श्रीमान पनि पढाउने सर, त्यही भएर पढाउनुको लागि सर उतातिर गएको, म्याडमहरूलाई तिमीहरू जाऊ भनेर यतातिर पठाएको सर।
हुनुहुन्थ्यो?
गङ्गादेव गाउँपालिकामा पढाउनुहुन्छ सर, माडी गाउँपालिका होइन, गङ्गादेव गाउँपालिकामा आफ्नो घरतिर नै पढाउनुहुन्छ अरे सरले।
ए
मैले सुने अनुसार म्याडमले चाहिँ एक वर्ष भयो अरे सर, के अरे रुन्टीगढी गाउँपालिकामा त्यो नाम निकालेर जानुभएको।
रुन्टीगढी। भनेपछि उहाँ स्थायी शिक्षक हुनुहुन्थ्यो, भर्खरै नाम निकाल्नु भएको रहेछ।
हजुर हजुर हजुर, भर्खर नाम कति सङ्घर्ष गरेर निकाल्नु भयो होला। अब दैवको लीला हो कि खै सर, अब ड्राइभरको लापरवाही भयो कि दैवको लीला यस्तै भयो कि, अब दुईवटा सन्तानहरू सबभन्दा राम्रोसँग बाँचुन्, उनीहरूको स्वास्थ्य लाभको कामना गर्छु, राम्रोसँग अरे उनीहरू राम्रोसँग बाँचुन्। अब त्यो नहुनु थियो भयो, अब के बच्चाहरू चाहिँ राम्रो हुन् छिटो।
उहाँ आफै पनि शिक्षक, लामो समयसम्म सङ्घर्ष गर्नुभयो होला होइन, भर्खरै स्थायी बन्नुभएको भर्खरै पनि रहेछ होइन?
हजुर सर, भर्खर पोहोर साल अरे सर।
कति मिहिनेत
अनि यो पनि त्यही आफ्नै पेसागत अनुसार नै जानुभयो अरे। अनि अब हजुर सर, विद्यालयकै कामले जानुभयो अरे।
विद्यालयकै कामले। हजुर।
विज्ञानको के जाति प्र्याक्टिकल हो कि के थियो भन्नुभएको थियो कि अघि आफ्नो सर गुरुले, त्यही स्टाफले भन्नुभएको थियो। अनि त्यहाँबाट आउँदाखेरि यस्तो भयो अरे कि सर हिजो।
उहाँको सरहरूले अरू कुराहरू पनि भन्नुभएको थियो उहाँको बारेमा।
हजुर सर, गर्नुभएको थियो। उहाँको दुईवटा अरू सर चाहिँ बोल्नु भएन, एउटा अलिक बुढा बुढा हुनुहुन्थ्यो। उहाँ सरले चाहिँ के अरे राम्रो हुनुहुन्थ्यो, जे भए पनि म छु सर, हामीहरू छौँ, तपाईँको त म त छोरी जस्तो सर हम के अरे उहाँ सरको नाम पनि के भन्नुहुन्थ्यो, म तपाईँ के अरे तपाईँको लागि हामी जे पनि गर्छौँ सर, तपाईँ अरे भनेर भन्थ्यो त्यो नानीले भनेर सर पनि रोनु भएको थियो। त्यस्तो भन्नुहुन्थ्यो, हाम्रो शिक्षिका पुरा राम्रो हुनुहुन्थ्यो भन्नुभएको थियो सर।
अब के भन्नुहुन्छ, यसरी गाडी सडकबाट तल खसेको छ, यस्तो घटना नघटुन् भन्ने नै हो होइन सबैले?
हजुर,
अब हजुरको तर्फबाट।
मैले के भन्ने सर, अलि सवारी चलाउँदाखेरि ड्राइभरहरूले पनि अलि खै लापरवाही नै होला जस्तो छ। यहाँ घटनाको स्थल हेर्दाखेरि चाहिँ लापरवाही गरेर चलाउनु भयो कि त्यो अब प्रत्यक्ष उहाँसँग कुरा भएको छैन, तर अलि अब चलाउँदाखेरि अलि होसियार गरेर चलाउने, अब आखिरमा छिटो गए पनि ढिलो गए पनि जाने ठाउँ उही हो, अलि राम्रोसँग चलाएपछि हुन्थ्यो भन्ने हो सर।